शर्मचन्दनचर्चितो जलवपुष्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ आषाढ कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। ज्येष्ठ शुक्ल निर्जलायं माहात्म्यं वै श्रुतं मया आषाढ कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। कथयस्व प्रसादेन ममाग्रे मधुसूदनः। श्रीकृष्ण उवाच। व्रतानाम् उत्तमं राजं कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम्। आषाढस्य सिते पक्षे योगिनी नाम नामतः एकादशी नृपश्रेष्ठ महापातकनाशिनिः। संसारार्णवमग्नानां पाररूपासनः तनिः। जगत्त्रयसारभूता योगिनीति नराधिपः। कथयामि कथां तस्य पौराणी पापहारिणीम्। अलकाधिपतिर्नाम्ना कुबेरः शिवपूजकः। तस्यासीत् पुष्पवटुको हेममालीति नामतः। तस्य पत्नी सुरूपा च विशालाक्षीति नामतः। स तस्य स्नेहसंयुक्तः कामपाशवशं गतः। मानसात् पुष्पनीचया मानीयं स्वगृहे स्थितः। पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। कुबेरो देवसदने करोति शिवपूजनम्। मध्याह्न समये राजन् पुष्पाणि न समीक्षते। हेममाली स्वयं भवने रमते हि तया सह। यक्षराष्ट्रप्रत्युवाच थकालातिक्रमोपितः। कस्मान्नायति भो यक्ष हेममाली दुरात्मवान् निश्चये क्रियतामस्य प्रत्युवाच पुनः पुनः। यक्ष ऊचुः वनिता कामुको गेहे रमते स्वेच्छया नृप। तेषां वाक्यं समाकर्णं कुबेरः कोपपूरितः। आह्वयामास तं तूर्णं बटुकं हेममालिनं ज्ञात्वा कालात्ययं सोऽपि भये व्याकुललोचनः। आजगाम नमस्कृत्य कुबेरस्य अग्रतः स्थितः। तं दृष्ट्वा धनदः क्रोधः कोपसंरक्तलोचनः। प्रत्युवाच रुषाविष्ट कोपाविस्फोरिताधरः। धनद उवाच। रे पापं दुष्टदुर्वृत्तं कृतवान् देवहेलनम्। अतो भव स्वीत्रयुक्तो वियुक्त कान्तया सदा। अस्मात् स्थानादपद्यस्तो गच्छ स्थानमथाधमम्। इत्युक्ते वचने तेन तस्मात् स्थानात् पपात सः। महादुःखाभिभूतश्च कुष्ठपीडितविग्रहः। न वै तोयं न भक्ष्यं च वने रौद्रे लभतेऽसौ। न सुखं दिवसे तस्य न निद्रां लभते निशिः। छायायां पीडितः तनुर्निर्धार्यत्यन्तपीडितः। शिवपूजा प्रभावेण स्मृतिः तस्य न लोप्यते। पातकेन विभूतोऽपि कर्म पूर्वमनुस्मरन् भ्रममाणस्ततो गच्छद् द्विमाद्रि पर्वतोत्तमम्। तत्रापश्य मुनिवरं मार्कण्डेयं तपोनिधिं। तस्याप्योर्विधते राजन् भ्रमणो दिनसप्तकम्। आश्रमं स गतस्तस्य दृश्ये वर्म सदा समम्। भवन्दे चरणौ तस्य दुरत पापकर्मकृत्। मार्कण्डेय मुनिवरो दृष्ट्वा तं कुष्ठिनं ततः परोपकरणार्थाय समाहूयेदमब्रवीत्। मार्कण्डेय उवाच। कस्मात् कुष्ठाभिभूतस्त्वं कुतो निन्दातरो ह्यसि। इत्युक्तं प्रत्युवाचाथ मार्कण्डेयेन धीमतः। हेममाल्युवाच। यक्षराजस्य अनुचरो हेममालीति नामतः। मानसात् पुष्पनीचया मानीय परतेऽहं मुनेः।
शिवपूजनवेलायां कुबेराय समर्पये। एकस्मिन् दिवसे कालालोपश्च विहितो मया पत्नी सौख्यप्रसक्तेन कामव्याकुलचेतसः। ततः क्रोधेन शप्तोऽहं राजराजेन वै मुनेः। कुष्ठाभिभूत संजातो विभक्तं कान्तया सह। अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणः। सतं स्वभावतश्चित्तं परोपकरणक्षमम् इति ज्ञात्वा मुनिश्रेष्ठं साधि मां च कृतैनसम्। मार्कण्डेय उवाच। त्वया सत्यमिहं प्रोक्तं न सत्यं भाषितं यतः। अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। आषाढकृष्णपक्षे त्वं योगिना व्रतमाचर। अस्य व्रतस्य पुण्येन कुष्ठात् त्वं मुच्यसे ध्रुवम् इति वाक्यं मुने श्रुत्वा दण्डवत्पत्तो भवे। उत्थापितश्च मुनीनां बहुवार तीर्वहर्षितः। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं। तद्व्रतस्य प्रभावेण देवरूपो बभूवसः। सम्भोगं कान्तया लेभे बुभुजे सौख्यमुत्तमम्। इदृग्विधं नृपश्रेष्ठं कथितं योगिनी व्रतम्। अष्टाशीतिसहस्राणि द्विजन् भोजयते तु यत्फलं समाप्नोति योगिनी व्रतकिन्नरः। महापापप्रशमनी महापुण्यफलप्रदा शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृपः। जय जय श्री भविष्य उत्तर पुराणे श्रीकृष्णार्जुन संवादे आषाढ कृष्ण एकादशी योगिनी महात्म्यं सम्पूर्णम्। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रीमन् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। यं वर्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीकृष्णार्पणमस्तु। हरये नमः।
आषाढ कृष्ण एकादशी व्रत कथा। युधिष्ठिरजीले भन्नुभयो, ज्येष्ठ शुक्ल पक्षमा पर्ने निर्जला नामको एकादशीको महात्म्य त मैले सुने। अब आषाढ कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? हे मधुसूदन, मधु नामको राक्षसलाई मार्ने श्रीकृष्ण, कृपया मेरो सामु त्यसको बारेमा बताउनुहोस् भन्दा श्रीकृष्णजी भन्नुहुन्छ, हे राजन, व्रतहरू मध्येको त्यो उत्तम व्रत तिम्रो सामु म बताउँछु, सुन। सारा पापलाई नाश गर्ने यस लोक
सुखभोग र मरेपछि मुक्ति दिने यस योगिनी नाम गरिएको एकादशी आषाढको कृष्ण पक्षमा पर्दछ। हे नृपश्रेष्ठ, त्यो योगिनी नामको एकादशी ठुला ठुला महापातक पापहरूलाई पनि नाश पार्छ र संसाररूपी दुःख
समुद्रमा डुबेका पारी तार्ने सनातन हो।
एकादशी
हे नराधिप, यो योगिनी नामको एकादशी तिनै लोकमा खुबी भएको मानिन्छ। अब पापनाश गर्ने भनी प्रख्यात भएको त्यस योगिनी एकादशीको कथा बताउँछु, सुन।
पुराणहरूमा
कुबेर नामले प्रसिद्ध अलकाका अधिपति राजा अत्यन्त शिवभक्त थिए। तिनको फूल ल्याउने माली हेममाली नामको थियो। त्यस हेममालीको विशालाक्षी भन्ने नामकी अत्यन्त राम्री पत्नी थिए। त्यो हेममाली त्यस विशालाक्षीमा अत्यन्त स्नेह राख्थ्यो र सधैँ कामले पीडित रहन्थ्यो। कुनै दिन मानसरोवरबाट फूल बटुलेर ल्याई आफ्नै घरमा बस्यो। पत्नीको प्रेममा टाँसिएर बिर्सी फूल पुर्याउन कुबेरको दरबारमा गएन। हे राजन, मध्याह्नको समयमा शिव मन्दिरमा कुबेर सधैँ शिवको पूजा गर्दथे। यस्तैमा एक दिन पूजा गर्ने ठाउँमा फूल देखेनन्।
हेममाली भने आफ्नो घरमा आफ्नो पत्नीका साथ काम क्रीडा गरिरहेको थियो अनि पूजा गर्ने बेलामा फूल नआइपुगेकोले अत्यन्त क्रोधित भएर यक्षका राजा कुबेरले अरू यक्षलाई भने, हे यक्ष हो, त्यो दुष्ट हेममाली के कारणले अहिलेसम्म
आइपुगेन, यस कुराको पत्ता लगाओ भनेर बारम्बार भन्न लागे। तब यक्षहरूले भने, हे राजन, आफ्नै स्त्रीमा आसक्त भएको तँ त आफ्नो घरमा मजासित काम क्रीडा गरिरहेको छ। तिनीहरूको यस्तो कुरा सुनेर कुबेर अत्यन्त क्रोधित भए। जाओ, यो फूल ल्याउने गरेको फूल हेममालीलाई झट्टै बोलाएर ल्याओ।
त अबेला
भएको जानेर डरले अँध्यारो मुख लागेको त्यो हेममाली पनि आइपुग्यो र कुबेरलाई ढोग्यो र उनको अगाडि उभियो। त्यसलाई देखेर क्रोधले राता राता आँखा भएका अति क्रुद्ध कुबेरले क्रोधले चुरमुरिँदै रिसले ओठ फरफराउँदै भने, कुबेरले भने, अरे पापी दुष्ट दुराचारी, तैँले देवताको अपमान गरिस्, यसकारण तभित्र त श्वेत्र नामको दुबीको रोगयुक्त तथा सधैँ स्त्रीले वियुक्त भएर यस स्थानदेखि अब अर्कै ठाउँमा जा। कुबेरले क्रोधले यति भन्ने बित्तिकै त्यस कैलाश स्थानबाट त्यो गिर्यो र दुबी कोढले विरूप देह भएको छँदो अत्यन्त दुःखले रहन लाग्यो। त्यस भयानक वनमा बस्दाखेरि उसले न पानी पिउन पायो, न त खानेकुरा नै खान पायो, न त त्यसलाई दिनमा नै सुख थियो, न त रात्रिमा नै निद्रा लाग्दथ्यो। छायामा बस्दाखेरि उसलाई शरीरमा पीडा हुन्थ्यो भने घाममा बस्दाखेरि धूपले भतभत पोल्थ्यो। तर शिवजीको पूजामा गरेको सेवाको प्रभावले त्यसको स्मृति भने हरा
थिएन। पापले पीडित रहेको भए पनि पहिलेको कर्महरू सम्झँदै त्यस वनमा भड्कँदा हुँदी तब एक दिन पर्वतहरूमा अति उत्तम हिमालयमा पुग्यो। तब त्यहाँ उसले मुनिहरूमध्ये श्रेष्ठ तपस्याका खानी
मार्कण्डेय मुनिलाई देख्यो र हे मार्कण्डेयको आयु
ती ब्रह्माको 7 दिनसम्म अर्थात् एक सातासम्मको छ। ब्रह्माजीको सभा समान ती ऋषिको आश्रममा तब तो गयो र त्यो पाप कर्म गरेको पापीले टाढैबाट भुइँमा पस्रिएर ती ऋषिका दुवै चरणमा दण्डवत गर्दभयो। तब मुनिहरूमा मार्कण्डेयले त्यसलाई देखेर परोपकार गर्ने भावले पासैमा बोलाएर भने, त कसरी कोढी भइस्, किन त अति निन्दित भएको छस्? बुद्धिमान मार्कण्डेयले यसरी सोधिएको उसले तब भन्न थाल्यो। तब हेममालीले भन्यो, हे मुनि,
राज कुबेरको म नोकर हुँ, मेरो नाम हेममाली हो। म दिनहुँ मानस सरोवरबाट फूल टिपेर ल्याई शिवजीको पूजा गर्ने बेलामा कुबेरलाई टक्राउने गर्थे। यस्तैमा एक दिन मैले पूजाको समयमा ढिलो पनि फूल पुर्याउन सकिनँ, किनकि कामले पीडित भएको चित्तले पत्नीका साथ सुखभोग गर्ने प्रसङ्गमा लागेर ढिलाएँ। त्यसै कारणले क्रोधित भएका कुबेरले हे मुनि मलाई श्राप्नुभयो अनि म यस्तो सेतो कोढी भएर पत्नीसँग पनि वियोगिएँ। कहिल्यैको शुभ कर्मले गर्दा अहिले म प्रभुको समीप आइपुगेको छु। सज्जनहरूको चित्त स्वभावैले परोपकारमा लागेको हुन्छ। हे मुनिश्रेष्ठ, मेरो यो हुलिया जानेर पापीलाई शिक्षा दिनुहोस् भनेर भनेपछि मार्कण्डेयजीले भन्नुभयो, तैँले यहाँ साँचो साँचो भनिस्, किनकि एक कुरो पनि झुटो भनिनस्। यसकारण तँलाई म कल्याणकारी व्रतको उपदेश दिन्छु, सुन। आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत गर। यस व्रतको पुण्यको प्रभावले त अवश्य कोढबाट छुट्नेछस्। र मुनिको यस्तो कुरा सुनेपछि पृथ्वीमा लम्पसार परेर उसले मुनिलाई दण्डवत गर्नुभयो। तब मुनिले उसलाई उठाउनुभयो। त त्यो अत्यन्त हर्षित भयो। अनि मुनि मार्कण्डेयको उपदेशले त्यो हेममालीले योगिनीको उत्तम व्रत गर्यो। त्यसै व्रतको प्रभावले त्यो फेरि देवरूपको हुँदो भयो अनि आफ्नै स्त्रीका साथ मिल्ने मौका पायो। उत्तम सुख भोग भोग्न थाल्यो। हे नृपश्रेष्ठ उत्तम राजा, यस्ता प्रकारको योगिनी एकादशीको व्रतबारे तपाईलाई मैले बताएँ। 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदा जो फल प्राप्त हुन्छ त्यही फल योगिनी एकादशीको व्रत गर्ने मनुष्यले पनि प्राप्त गर्दछ। हे नृप, ठुला ठुला पापहरूलाई पनि नाश पार्ने अनि ठुला ठुला पुण्यको फल दिलाउने त्यो आषाढको कृष्ण पक्षमा पर्ने योगिनी नामको एकादशीको बारेमा तिमीलाई मैले बताएँ। इति श्री मार्कण्डेय पुराणे एकादशी महात्म्यं सम्पूर्णम्।